हेलो साथीहरू, म चाहिँ अहिले खाना खानु लागेको। मेरो स्पेसल खाना छ। यसमा त्यो सिब्लीकानको अचार मैले थोरै भिडियो बनाएको छु, त्यो चाहिँ पछि हाल्छु। अनि यसमा चाहिँ मेरो करेला, यसमा राजमा, यो चाहिँ पकोडा, यिनीहरूको सबै मैले
पकौडा त देखाएकै छैन,
थोरै भिडियो राखेको छु। यहीँ हाल्छु, झ्याउ हुन्छ कि ल तिमी ल।
एउटा दिनु न।
मैले आज चाहिँ सबै एकै ठाउँमा राखेको छु। ल म चाहिँ खाएँ है साथीहरू। यो करेला चाहिँ मैले अनुषा बहिनीसँग यति धेरै ल्याइदिएछ आम्मामा। करेला अनि सिब्लीगान है, यो चाहिँ 50 रुपियाँको मुठा किनेर ल्याएको। ल खाएँ है साथीहरू।
आमा खाना खानुभयो? ए झोल खानु
झोल चाहिँ यहाँ नै छ त। यो चाहिँ राजमाको झोल।
अलिअलि मात्रै खाएको बनाउनु न, दुई तिन जस्तो।
ल ल
स्पेसै फुल भयो साथीहरू, त्यही भएर।
भिडियो थोरै हुन्छ होला मेरो चाहिँ यसमा, साँच्चै हो। कस्तो मिठो भयो?
च्याउको त सब्जी भन्दा त पकौडै मिठो हुन्छ होला।
अँ सब्जी त मिठो नै हुनु, डल्ले च्याउको चाहिँ मिठो हुन्छ सब्जी। अनुसारले मजाले भुटेको रहेछ करेला। यो चाहिँ सिब्लीकानको अचारसँग खानु पर्यो अब चाहिँ। मिठो लाग्यो नानी तिमीलाई अचार?
ओके मिठो भएको, तितो भएको छैन, तितो हुन्छ भने होइन र
यसलाई हल्का बफाएर बनाऊ नि त, यो चाहिँ अचारसँग।
प्याजहरूसँग खानु मिठो मिठो भएको। आमा तर लाइन बनाउने मान्छे बोलाउन पनि दिनदिनै लाइन राख। त्यो इन्भर्टरले गरेर त होइन होला पक्कै नि,
दाइले बिर्सनु भयो होला, अस्ति म जाने बेला पनि भनेको थिएँ मैले।
बिर्सिन्छ कि कहाँ पसलको मान्छेहरूले त, त्यो मात्रै ध्यान हुँदैन उनीहरू।
कस्तो मिठो भएको
यो आलु मिठो भयो, अनुसारले दिएको आलु
आलु। यो सिब्लीकान चाहिँ आलस हालेर बनाएको मैले,
मिठो भएको सिप्ले पकौडा नि मिठो।
कस्तो मिठो भयो त नि। बाबालाई पनि मिठो लाग्यो अरे। यसमा पनि त मैले त्यो उस हालेको छु नानी, प्याज अनि छ्याबीहरू हालेर बनाएको कि यो उसको पकौडामा। थोरै भात हाल्थ्यो त नानी।
कुच्चाले खायो हो।
तिमीले छिटो खानु भिडियो त उस हुन्छ भनेर होइन त, अनि छिटो खाएको।
हो कि तर जति भ्याउँछ त्यति भिडियो त्यो गरेर आत्तिर चाहिँ के खानु त नि, बिस्तारै आनन्दले खानु न। छिटो खाएको त खा जस्तो नै हुँदैन पो।
बरु भिडियो जति हुन्छ हुन्छ।
होइन,
भयो।
बिस्तारै खायो भने मलाई खाए जस्तो हुँदैन बरु।
त्यसो भए खानु नपकाउनु
अनि
भयो भने यति पनि के राख्नु त नि चरालाई, म खान्न।
भयो, तिमी खान्न? पहिला कुकर के भन्छ,
चरालाई मैले अस्ति दिएको थिएँ त।
ओइ उल्टो हाल्नु न। ल भयो।
मैले कुखुरालाई दिएको, एक कुखुरा भन्दा
ए गोबी सब्जी नै थियो,
होस् है, के के खानु।
खाने सबै। ल यो अचार त जुठो भयो। अब तल बसेर करेलाको ए सब्जीको कुरा गर्दा गर्दा थियो, अनुसारले करेला बनाएर ल ल ल खाइहालौँ भनेर फेरि लिएर आएको कि करेला। गोबी सब्जी पनि छ है, अघि नै खान्छु भने बिर्स्यो क्या।
भाँडा त अलिकति माझ्छु।
छैन त्यहाँदेखि धेरै।
तपाईँ आज किन नगए? जानु पर्दैन
साह्रै सिकाउनु अरे त्यो हेर्न
अनि जानु पर्छ नि सिकाउनु।
भोलि जान्छु। मलाई कस्तो भइरहेको थियो, ज्यान दुखेको थियो मेरो, त्यो हेर्न नआएको आज।
खै मामु दाल दिनु त,
त्यो हाल्ने छ नि त नानी, ल
तपाईँले खान्न होला नि। झोल त म मात्रै खान्छु यार यो घरमा त। छ्या, हिजो पनि मैले मात्रै खायो भने
खान्छु त।
आमाले सुक्खा खाने। अब यदि त झन् त्यस्तै भइहाल्यो। के कुरा गर्नु त्यसको बाबा
खाना त सुक्खै मिठो हुन्छ, तर झोलहरू नै खानुपर्छ क्या।
मलाई हिजो
लास्ट दामी मिठो भयो यो। आमामामा, झन् आला साला भएर कस्तो मिठो भयो भने।
यो सिप्लिङान अँ भने
ल साथी, आजको मेरो खाना चाहिँ यस्तो मिठो भएको थियो है। करेला पनि धेरै दिनपछि खाएको, यो सिब्लिका पनि एकदम धेरै दिनपछि खाएको। 3 दिन भिजाएर राखेको मैले, हुन त मैले भ्लग अर्को नै बनाएको छु, यो यिनीहरू बनाएको सबै बनाएको छु क्या यो सिब्लिगान।
के अनि के 3 दिन बिचरा।
अनि डेली पानी फेर्नु चाहिँ पर्छ है, डेली पानी फेर्ने अनि फेरि राख्ने गर्नुपर्छ। र यति नै आजको खाना चाहिँ एकदम मिठो भयो। यति भन्दै हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु, हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। ल यो चाहिँ म भन्दैछ नानीले केही भन्दैन रहेछ भन्ने भएर मैले भनेको है। बाई बाई साथीहरू।